हेलो साथीहरू, म चाहिँ आज किचनदेखि भिडियो स्टार्ट गर्दैछु। मुख धोयौ स्वाङले? ए ल। ए अब यस्तो बिहान यस्तो 2 PM खाने अरे हौ यिनीहरू। के अरे यो 2 PM Korean के हो? त्यसपछि यिनीहरूलाई नै ताल तालको खानु आउँछ नि त। किन दाल पनि सफै रहेछ हौ। तिमी चाहिँ तलै बस्ने अरे अनि स्वाङ र मम्मी मात्र आउने।
गर्नु न।
यसले चलाउनु ल। सिकाउने मान्छेहरू यस्तो यस्तो छन् प्रोफेसनल लेभलका मेरो। ल अब चुप लागेर एकछिन बस्ने है।
ल अहिले यसले त उठेर खान्छ।
एलेक्सले खाँदैन यस्तो पिरो, मन पराउँदैन, पिरो हुन्छ साह्रो।
किन?
पिरो लिएर बस न। लु लु लु, पिरामा चाहिँ किन नबसेको होला? मम्मी कहाँ गयो तिमीहरूको बहिनी? ल सरसफाइ सक्यो, भात बसाउँछ। यस्तो पानी उम्ले रहेछ, यो भातलाई मर्चा लगाइदिन्छु। आफै रिसाउँदै बस्दैछ। यहाँ हेर आमालाई, आमालाई हेर न यहाँ। म त गएको है लु। अब तरकारी पकाउनु पर्छ यहाँ, आऊ छिटो। ल आलु र गुन्द्रुक पाक्यो, अब यसलाई भात दिन्छु म। मिठो छ? एलेक्सले भात खाइसक्यो, अब म पनि खान्छु। कता पो थियो हो? आया मेरो छोरा सुत्यो। आया भुँडीमा झ्याप्ने काम गर्नुपर्छ। मम्मी सुँगुरलाई त चारो दिएको छैन होला नि? आमामा चारो दिइहाल्नु पर्यो अहिले नि। म तँलाई यहीँ तातो चारोले लगाइदिन्छु त्यो टाउकोभरि। अनि यत्रो यत्रो चिरी गान्ठ्यार छ, कम त चकचक गर्दैन हौ। नुन पनि यिनीहरूलाई पनि चाहिन्छ त। हेर्दा चाहिँ माया लाग्दो बेहोरा छ कि, बेहोरा नदेखाऊ है बेसी। ल चारो मगाएको चम्चीहरूलाई यस्तो छ। खजाना भेट्यो एउटा। सबै चकचक गर्लास् नि। लुगा छ रहेछ। किचन लिप्नु पर्ने छ, माटो खन्न आउँदै कस्तो राम्रो फुल्दै रहेछ। अस्ति कटिङ नगरेर तर पनि फुल्दो रहेछ। खासमा चाहिँ म यस्तो गमला लिन आएको कि, यो त फुल उ भएको रहेछ, त्यो यस्तै रहेछ। यता पनि फुल्दैछ। यिनीहरू अस्ति सकिसकेको नि, कस्तो कटिङ गर्नुपर्ने थियो। घाम त कत्रो लागेको, माटो खन्नुपर्ने छ कि।
हामी चाहिँ यस्तोतिर खन्छौँ, तपाईँहरू चाहिँ कस्तोमा खन्नुहुन्छ? हाम्रो घर पछाडि। गर्मी। आज चाहिँ मोस्ट रिक्वेस्टेड भिडियो घर लिपोत गरेको, अनि लिपोत गरेको मात्र के लाउनु भनेर मैले अरू पनि एड गरिरहेको छु। आज डेली भ्लग नि त हो। माटो चाहिँ यहाँ छ क्या फेरि रातो चाहिँ। यस्तो माटो धरी किन्नुपर्छ, किनेर लिप्नुपर्छ। 500 रुपियाँ बोरा, यति हुन्छ बोराको। त्यसमा पनि ढुङ्गै मात्र। म त आउँछ आउँदैन थाहा छैन बोजू भन्दै।
त्यो अलि यसो सोरेर बाटोहरू झर्छ, त्यो निकाल्दा त्यसरी पर नफाल्ने।
अब सुरु गरौँ। अन्त त्यो मुनि सबै झ्यास हुन्छ, अनि पानी ठुलो आउँदाखेरि।
कोही त्यो बाँसरी ल्याइदिन्न नि, त्यहाँ निकाल्दैन।
होइन।
एकताल बलेले त्यहाँ सोर्नुपर्छ हौ जेठा, अनि पानी फर्किनलाई सट्टै सोरेर कहिले ल्याएको थियो पानी नै फर्केन, सोरेर पर थुन्दै गएर यसो हेर्नुपर्छ कहाँदेखि अलि अगाडि ठिक छ भनेर त्यहाँसम्म सोर्नुपर्छ, परदेखि ल्याउँछ यता सोरेर ल्याउँछ।
त्यस्तो नजाने
बुवा खाना खायो सेलिसक्छ होला।
होइन।
के एकछिनमा खानु ने? अहिले एकछिनमा झन् सेली जान्छ।
अब त दाल पनि छैन होला।
अब मैले फाल्थेँ, अब त दाल त्यो बिग्रिन्छ, बासी दाल त खानु हुँदैन।
अस्ति कुहिएको थियो कि चौमासो के हुन्छ भनेर अनि मजाले तेल मसला र टप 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 पकाएर मैले यसो बनाएर भनेको त मिठो भयो। अघि तेरा मान्छेले पेट बिगारेको
अनि कुहिएको अनि क्या जति नै मिठो पकाउँदा पनि अनि मिठो हुन्छ।
पेट बिगारिदियो नि।
त्यो त तरकारी त आज लगेन आँटेन रहेछ,
अब एक दुई दिनमा आइहाल्छ। अनि आज केही पनि त लगेन, झोला मात्र त लिएर गएको छ।
होइन, अब नर्कमरी आउँछ अनि
सरसल्लाह गर्छ होला नि त, अनि दाजु आउने होला।
होइन सरसल्लाह त अहिले त कहाँ फोनबाट गरिसकेको छ नि उसले नि।
कसले लगिरहेको नै लुकाइराख्दा पनि निकालेर खाइहाल्छ त।
यहाँ कुद्यो उनीदेखि हेर्दा त यहाँ त खुट्टा छिरिहाल्छ।
हाम्रो यस्तो अघि उठेको थियो, फेरि सुताइराखेको। साह्रै चकचक गरेर माथि थुनिराखेको।
उसको बाटो दाँत खुट्टा छ।
अनि एकछिन सन्चले बस्नु दिँदैन, अनि के दिक्क लाग्दो। मेरो पाला माथि थुनिदिएको त। यो ग्यास पनि कसरी रहेछ, नारायण अङ्कलकोमा छ कि छैन?
गरिराख्नु पर्ने थियो। हतार भएको बेला त साह्रै आगोले डिस्टर्ब गर्छ क्या, डिस्टर्ब। गर्मी तल तल बस्नेहरूलाई त चाहिन्छ।
त्यसलाई हटाइदिएछु हुन्छ छ खाली त्यसलाई अलि लेप्चेले दिइराख्नु त सबै पल्टाइ पकायो हुन्छ सबै।
अघि खेलाएर खेलाएर सबै
पानी छाल्दै रहेको थियो त तल कुदिँदै थियो, त्यहाँ फ्याँक्दै सबै फ्याँकिदिएछ। थालो चपेर खप्पो पारिदिएको।
योचोटि पानी नपर्ने नै रहेछ।
रिसायो भने पख्नु भेटिँदैन, कत्रो कुकुर काजी तल कुदी खसाएर।
अन्त हाम्रो हेर्नुहोस् त कुटाइ खाएर भूत हुन्छ नि, त्यसो गर्दा मात्र पत्याउँछ।
गल्ती गरेपछि त गल्ती स्वीकारै पर्छ त अनि। म यस्तो मेरो गल्ती छैन यस्तो होइन भनेर कतिले भन्दैन नि।
कत्रो बेला
के बेला भेटेको थियो बस्ती थियो होला रामको त कि पर रामको भिजातिर
भिजापछि उता।
अस्ति त ठुलो थियो माछा माछा बस्ती बेलामा एक थोपो पानी निस्किँदैन, लाज लाग्नुपर्ने अति गर्छ।
रातो लिपिसकेको, अब कालो बाँकी छ। गोबर लिन आएको म, तेरो पुच्छरले हान्लास् मलाई। त्यो गोबर पनि यहाँ त हुँदैन त हो। हुन त जति खायो त्यति त आउने होला नि हो, गु पनि मान्छे जस्तै। नचाटै मलाई, घाँस खाइस् होला त बिहान। छि, मुखभरि झिङ्गा आयो। यसो यसो गर्न तेरो अनुहार हल्ला। ल डिस्टर्ब गर्न आउँछौ। झाडा झडेर झडेर झड तू भी क्या याद रखेगा, जहाँ हिँड्न तेन्नो छोड़ दिया, लख समझाना मैं तो। गीत सुनेर बेहोस हुन्छ। दिल समझ नहीं पाता मांगे तेरे खेरिया, सोना था तेरा मैं झूठा, रंग दो दिनों में छूटा, कैसे बेरिया। झाडा झडेर झडेर यस्तो छ यो सुरलर। तू भी क्या याद रखेगा।
सफा चाहियो, राम्रो भन्दा पनि सफा सफा। पसिना आयो। आमामा पानी त यहाँ त टन्नै थापेको छ कि क्या? जोडी राम्रो मजुरको बोली मिठो मेरो हजुरको। लु हेर न कस्तो साह्रै झ्याउ हुँदो रहेछ लु यो घर लिपेको भिडियो बनाउनु त। यता फर्कायो उता फर्कायो, एङ्गलै मिल्दैन, त्यही पनि के गर्नु, बनाउनै पर्यो, छोड्ने कुरा आएन। भिडियो बनाउने भन्ने कुरा जोडी राम्रो मजुरको बोली मिठो।
मेरो हजुरको बाबा रे बाबा। लु फाइनली अब लिपत सक्यो, लुगा यति धुनुपर्नेछ। लुगा पनि त दिनमा 4-5 चोटि फेरेर पनि अनि हुन्छ त। अब लुगा धुन्छु। साह्रो खुट्टाहरू पनि फुटेको। अर्कोपट्टि पल्टेर सुतेछ फेरि। खानु पनि के के हौ जानेको, एकछिन सुत्छ होला, लुगा धुनु पर्यो भनेको त खै सुतेको। मिठो छ झरे भुइँमा। अब चाहिँ खेल्नु पुग्यो। लु यहाँ बस्छ त, म पावर ब्याङ्क लिएर आउँछु। ए मेरो छोरालाई पावर ब्याङ्क लिएर आउँछु भन्दैछ अहिले म पिटिदिन्छु। अनि पो फोनै फोन चार्ज गर्नु पर्दैन, हाम्रोमा बत्ती नै छैन। दिउँसो त यस्तै हो बत्ती त। किन आलु बसाउनु पर्छ, बच्चाहरूलाई भोक लाग्छ। ल सबै सफा सफाइ सकेर आलु यहाँनिर बसाएको, त्यसले घोचोस् न मात्र। अनि म त्यसैले फेरि नगर न, यो त आगो पो त अहिले एकछिनमा बाल्ने। ल ल आऊ छिटो आऊ, छिटो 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 बुबु खानु, छिटो बुबु खानु। अहिले म पिटिदिन्छु अनि पो बेहोरा देखाउँदा त। Bye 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 bye. पाक्नु हुँदैन उसलाई त, तातो छ नि त, कति छिटो चाहिन्छ चाहिन्छ। मुखमा पनि फेरि एकछिन राख्ने होइन, एक सेकेन्ड पनि राख्दैन ऊ। झिङ्गा त्यस्तै। म त मेरो छोराले खाएको देखेर त बिहोस हुन्छु आफै, म त बिहोस भइसकेँ। ल साथीहरू के भन्नु, मेरो छोरा फेरि सुत्यो। अब भात बसाउँछु। चञ्चलले कहिले काम गर्नु नदिने त एलेक्जेन्डर आङदेम्बे मात्र होला हौ। I hate you, I hate you. भात मात्र के पाकेको छ, तरकारी पकाउनु पर्नेछ, खोज्नु जानु पर्नेछ। कुटुम कुट्नु कि नै? बडा सिम्पल बन्दा हेरे तु। माम पाम। कस्तो राम्रो सनसेट भइरहेछ र, देख्यौ? अलि अलि होला मेरो हातले। आमा छोरा यता हेर न, यता अप्ठ्यारो हुँदैछ है मलाई। मुन्टा खोज्नु हिँडेको, खै मुन्टा पाउँछ कि पाउँदैन। तरकारी केही छैन भन्दा पनि घरभरि आलु छ, इस्कुसको इस्कुस छ, अनि के अरे गुन्द्रुक छ, सिन्की छ, मटर छ हो। र पनि खाउन लागेको हौ, किनेर खानु पर्यो भने त फेरि ऊ जान्छ नि, र्यालै चुइन्छ नि। आफ्नोमा हुँदा चाहिँ खुवाउन लागेर मुख नमिठो भएर त्यही माथि। यता हाम्रो बारीतिर कतिको आएको छ टुसा टुसीहरू, आज म सब मुडाएर लान्छु। जोडी राम्रो मजुरको, खोइ त दुईटा टिन त मात्र आइराखेको जस्तो छ। ओह इस्कुस अलि पर जाउँ ल, आलुको दाल बनाएर इस्कुसको मुन्टा खाउँ है भनेको त मुन्टै छैन जस्तो छ। पल्लो बारी जाउँ त। यता यतिको रहेछ। यो मुन्टाहरूलाई चाहिँ टिपिराख्नुपर्छ कि, जति टिप्यो त्यति राम्रो। अझ फेदैमा उ गर्दाखेरि मुडाउँदाखेरि झन् धेरै आउँछ कि आउनु त, तर अलिक राम्रो हुन्छ। अहिले चाहिँ हामी तिनजना मात्र छौँ नि त। अनि यो त मैले अस्ति पनि मुडाएको थिएँ यहाँ त, के अरे सबै झापा गएको छ केटाकेटीहरू, दिदी। अनि अहिले चाहिँ हामी चाहिँ मम्मी, बुवा, म, एलेक्स मात्र छौँ कि।
दादा।
यतै राखिदिनु पर्यो ल। यस्तो राम्रो अर्ग्यानिक खानुपर्छ, थाहा छ?
दादा। दादा।
ए थाहा छ, ओके गुड से ठिक छ।
दादा।
ल गाली पो गर्छ है क्या हो। फेरि एक दुई दिनपछि आउँदा ठिक्क हुने रहेछ। यति मुन्टालाई तल कतिमा किन्नुपर्छ। ल अब अलि पर पर पनि जाउँ त, छ कि छैन। अथवा केले खुट्टामा चिप टोक्यो। ल एकदम फ्रेस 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 सब्जी। खाम। के साह्रो चिप्लो रहेछ छोरा, लडेर चाक बजाऱ्यो भने त ठिकै हो कि, टाउको फुटायो भने पो खतम छ त। खाम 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 रे बाबा खाम, मिठो मिठो तरकारी खाम। आलु यहाँ छिलिसकेको अहिले आएर मुन्टा केलाउनु बाँकी छ। एलेक्सले केलाएको केलाएकै छ। छिटो त्यो खाइसक पहिला। कति मन पराउँछ आलु। त्यो हो त्यो ए त्यो काँचो खानु हुँदैन, त्यो आलु मात्रै खाऊ। यो चाहिँ खाऊ न, यो चाहिँ भनेको यो चाहिँ खाऊ। यो अहिले पाकेपछि ल के लाउनुपर्छ अब। नाक बजाउँदा त अहिले म पड्काइदिन्छु, खै म गइदिन्छु। ल दाल पाक्यो आलु बारे। आऊ छोरा, अब सब्जी पकाउनु पर्छ। छोरा दाजु दिदीहरू पनि पुग्यो कि पुगेन, फोन पनि गरेन आज त। कहाँ गएको? लु तरकारी पाको, ल भात खानु छोरा, छिटो उठ। भनेको सुन्दैन र त कुटे खान्छ त। उता पर माम खाने कि नै? त्यसरी मागेर पाइन्छ यिनीहरू माम खानु। साथीहरू मेरो छोराले भात खाएर माथि गइसक्यो, एक्लै छोडिदिएको छु माथि कोठामा। अनि अब सुँगुरलाई चारो दिन्छु, त्यसपछि काम खतम। अहिले भर्खर लुगा मात्र सुकाएको, चुपचाप छ क्या माथि एक्लै। अब यो गरेर ब्रसहरू गरेर जानु पर्यो। घरि न घरि माथि मात्र जानु खोज्छ कि, अनि मेरो पालो रिस उठेर माथि पुऱ्याइदिएको। एक्लै बस्दै गरोस् न कोठामा बेला बेला त अब भद्रागोल गरिरहेको हुन्छ। चुप लागेर बस है तिमीहरू, आँखामा त टिटिलिलिली बल्ने भइरहेछ। ल अब तिमीहरूलाई पनि गुड नाइट। अनि अब चाहिँ म पनि हात खुट्टा मुख धुन्छु, त्यसपछि ल्याम के गर्नु अब दिनभरि यति गर्यो। अनि बेलुका फेरि एडिटिङ गर्नै पर्छ, बाबु सुत्दैन, क्या दिमाग खराब हुन्छ। तर पनि कोही बात छैन, आफूले आफ्नो टाइम म्यानेज गरेर चाहिँ मलाई त्यसमै खुसी लाग्छ क्या।
साथीहरू, हामी चाहिँ खानासाना खाएर धन्दा सकेर कस्तो गुमुक्कै परेर सुत्छ। मेरो नाक टालेको हेर्नु न, मलाई चिसो लागेको। सुतिसक्यो। अन्त आजलाई चाहिँ यति नै साथीहरू। मलाई साह्रै छिटो निद्रा लाग्छ आजभोलि। अन्त यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe.